साथीहरू, आजको भिडियोमा पनि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरू, मेरो भिडियोलाई तपाईले किन लाइक गर्नुहुन्न, किन सब्स्क्राइब गर्नुहुन्न, मलाई कहिलेकाहीँ दुःख लाग्छ। म आफू पनि दुबईमा काम गरिरहेको छु हैन, अनि जब टाइम मिल्छ म तपाईहरुको लागि भिडियो बनाइ नै हाल्छु। अहिले पनि म यो किचनमा बसेर तपाईहरुको लागि भिडियो बनाउँदैछु। साथीहरू, आज म तपाईहरुलाई विशेष एउटा दुबईको एउटा कानुनको बारेमा भन्दैछु, VPN को बारेमा। अब तपाई कतिजनालाई चाहिँ VPN भनेको थाहा नहोला है। अब दुबईमा VPN प्रयोग गर्नु चाहिँ एउटा कानुनी अपराध हो है। अब तपाईहरुलाई लाग्ला VPN भनेको के हो, VPN भनेको के हो भनेपछि म सजिलै गरी भन्छु है, नेपाली दाजुभाइले बुझ्ने गरी है। दुबईमा WhatsApp अनि मेसेन्जर चाहिँ चल्दैन। जसरी हामी इन्डियाबाट नेपाल फोन हान्दा सजिलै गरी वाट्सएपबाट कल गर्न सक्थ्यौँ, मेसेन्जरबाट कल गर्न सक्थ्यौँ, किनकि त्यहाँ चलाउन पाइयो। अनि हामी प्रायः जसो धेरै नेपालीहरू चाहिँ फेसबुक मेसेन्जर अनि वाट्सएप चाहिँ हामीहरू युज गरिरहेका हुन्छौँ है। तर चाहिँ यहाँ नचल्दै गर्दा अनि धेरै नेपालीहरूले चाहिँ VPN download गर्नुहुन्छ। VPN ले के गर्छ भने त्यो वाट्सएपलाई चाहिँ चलाइदिने काम गर्छ, मेसेन्जरलाई पनि चलाइदिने काम गर्छ। अनि हामी नेपालीहरू घरमा कुरा गर्छौँ VPN download गरेर। तर चाहिँ दुबईमा चाहिँ कानुनी रूपमा चाहिँ यो अपराध हो। यो VPN पनि कसलाई युज गर्न दिन्छ भनेपछि जसको चाहिँ ठुलो ठुलो बिजनेसहरू छ हैन, जसको चाहिँ बिजनेस दर्ता भएको छ, उनले चाहिँ डेटा कलेक्सनको लागि, डेटा सबमिट गर्नको लागि चाहिँ VPN use गर्न सक्छ। तर हामी जस्तो नर्मल मान्छेले चाहिँ VPN दुबईमा युज गर्न सक्दैनौँ। साथीहरू, दुबईकै वेबसाइटमा भनिएको छ, यदि कसैले VPN use गरेको पाइएमा उसलाई 4 लाखदेखि 5 लाखसम्म दुबईको कानुन अनुसार उसलाई चाहिँ त्यो पैसा तिराइनेछ र कानुन अनुसार चाहिँ उसलाई जेल सजाय पनि हुनेछ भनेर यो दुबईको लले भन्दछ है। अब तपाईहरुले भन्नुहोला म यति वर्ष दुबई बसेँ, केही पनि भएन अनि हुँदैन, यो वाहियात कुरा भन्ने लाग्ला। तर पनि मान्छेको कति बेला समय खराब चल्न सक्छ थाहै हुँदैन है। हो, धेरैलाई कारबाहीमा नपरेका होलान् मानिसहरू, धेरै नसमातिनु भएको होला, तर कुन दिन दिन बार अनि खराब हुन्छ होइन, अनि त्यसपछि आफूले समस्या आउन सक्छ। सकेसम्म चाहिँ हामीले चाहिँ VPN use नगर्ने है त, किनकि जब सरकारले भनेको छ भने हो हामीलाई समस्या नआउला, तर पनि कुनै न कुनै मान्छे चाहिँ यो जालमा फस्न सक्छ, या त तपाईँ या म या अरू कोही पनि। त्यही भएर चाहिँ म सजिलो आइडिया भन्छु, यदि तपाईँ दुबईमा हुनुहुन्छ भने तपाईँ WhatsApp अनि मेसेन्जर युज नगर्नुहोस्, तर तपाईँले चाहिँ इमो चाहिँ एकदमै भेरिफाइड छ होइन, इमोबाट चाहिँ घर परिवारसँग कुरा गर्न सक्नुहुन्छ। इमोमा फेरि एकदमै HD video quality आउँछ, तपाईँले कुरा गर्दै गर्दा भिडियो पनि एकदम क्लियरिटीसँग आउँछ। बरु मेसेन्जर वाट्सएपमा चाहिँ धमिलो देखाउँछ होइन, तर इमो भनेको एकदमै भर पर्दो छ। इमोबाट कुरा गर्नुभयो भने कुनै पनि गाह्रो छैन। र अर्को कुरा, VPN use गर्दा किन दुबई सरकारले यस्तो गरेको होला भन्ने तपाईँहरूलाई लाग्ला है। अब जस्तो दुबई छोडेर अरू देश केही दुई चार देशहरूमा VPN use गर्नु नपाइने कानुनहरू छ, तर जस्तो अब हाम्रो नेपालमा इन्डिया कतै पनि अब गुगलबाट चाहिँ पोर्निस्ट भिडियोहरू डाउनलोड गर्ने, पोर्न भिडियोहरू हेर्ने बानी हुन्छ नि त होइन। अनि यस्तो नहेरौँ भनेर पनि दुबईमा यो चाहिँ भिडियोहरू सर्च गर्नु तपाईँहरूले पाउनुहुन्न है। यदि तपाईँले गुगलमा VPN use गरेर तपाईँले यस्तो पोर्न भिडियोहरू हेर्नुहुन्छ भनेपछि त्यो त झन् दुबईमा एकदमै डर लाग्दो। त्यही भएर चाहिँ यहाँ साथीहरू VPN use गर्न दिँदैन साथीहरू है। त्यही भएर तपाईँ कहिलेकाहीँ त्यो एउटा VPN download गरेर तपाईँ यदि क्रोम ब्राउजरमा होइन खराब खराब भिडियोहरू तपाईँ सर्च गर्दै हुनुहुन्छ भने एकदमै ध्यान गर्नुहोस्, तपाईँ फस्नु होला। फेरि दुबईमा धेरै मानिसहरूलाई फाइन पनि लागेको छ है, रिक्स लगेर गरिराख्नु भएको छ भने तपाईँलाई फाइन पर्न सक्छ। फाइन पऱ्यो भने धेरै पैसा तिर्नुपर्छ साथीहरू। त्यही भएर सचेत रहनुहोस्। दुबईमा बस्ने नेपालीहरू तपाईँले चाहिँ VPN प्रयोग नगर्नुहोस्। VPN प्रयोग गर्नु भनेको एकदमै डरलाग्दो छ यहाँनिर है दुबईमा चाहिँ। त्यही भएर सावधान भएर कमाउन आएको कमाउने, आफ्नो घरतिर फर्किने, परिवारसँग भेट्ने काम गरौँ, तर अन्यथा VPN use गरेर दुबईमा चाहिँ बस्ने काम नगर्नुहोस्। हस् त, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न चाहिँ नभुल्नुहोस्। यदि तपाईँको आफन्तहरूलाई पनि यो कुरा थाहा नहोला होइन, यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् ताकि उहाँहरूले पनि हेर्न सक्नुभएको होस् र दुबईको कानुनको बारेमा उहाँहरूले बुझ्न सक्नुभएको होस्। हस् त, नमस्कार।